सर्वप्रथम त जुन आज यो हाम्रो गोदावरी नगरपालिकामा आज यो समापन कार्यक्रम चलिरहेको छ, सबैभन्दा पहिला डेज फर गर्ल्स विश्व रेडका दिन नेपाल संस्थालाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस संस्थामा म 2016देखि चाहिँ आबद्ध भएर एउटा काम गर्ने चाहिँ अवसर पाएँ। म आफूलाई निकै नै भाग्यमानी ठान्दछु। म यस संस्थामा जोडिएको कारणले गर्दाखेरि चाहिँ धेरै यहाँ दिदीबहिनीहरू दाजुभाइ जोडिन एउटा अवसर प्राप्त भयो। हाम्रो राधिका म्याम, केशव सर, हाम्रो रमेश बाबु, अरू सबैजना जोडिएर यस विषयमा जानकार र केही कुरा आफ्नो गाउँघरमा चाहिँ सिकाउने अवसर पाएँ। मसँग एकदमै सहजकर्ता गर्नुहुने उहाँलाई पनि धेरै धेरै विशेष म धन्यवाद दिन चाहन्छु। र खास गरी यस संस्थाको बारेमा सबै कुरा चाहिँ यस संस्थाको यहाँ कार्यकारी निर्देशक र हाम्रो म्यामले सबै कुरा भनिसक्नुभयो। र म थोरै के अनुभव गर्न भन्छु भनेपछि 2016देखि यो संस्थामा जोडेँ। सर्वप्रथम त यो गोदावरी नगरपालिकाका स्कुलमा कार्यक्रम चलाउने हामीले निदो गरेका थियौँ र धेरै चुनौतीको विषय पनि थियो। धेरै स्कुलमा चलाउँदाखेरि कुनै कुनै स्कुलमा चाहिँ निःशुल्क कार्यक्रम चलाउँदाखेरि पनि हामीलाई चलाउन दिएन, उहाँहरूले रोकथाम गर्नुभयो। र त्यसको बावजुद पनि धेरै स्कुलमा चलाए, बोर्डिङ स्कुलमा चलाए, बुझ्ने ठाउँमा चाहिँ यस्तो राम्रो कार्यक्रम किशोर किशोरी दुइटैलाई राखेर गरिदिनु भयो भनेर हामीलाई धन्यवाद पनि दिएको थियो, सम्मान पनि गरेको थियो। र नबुझ्ने ठाउँमा चाहिँ हामीलाई चलाउनै पनि एउटा बन्देज रोक लागेको थियो। त्यसका बावजुद पनि चलाउँदै गए। त्यसपछि चाहिँ हाम्रो माया ख्याति म्यामसँग चाहिँ कुराकानी गर्दाखेरि एकदमै विगत र एकदमै विपन्न बस्ती, दलित बस्ती भएको ठाउँमा चाहिँ हामीले यो कार्यक्रम ल्याउनुको लागि मैले आग्रह गरेँ र उहाँले चाहिँ एकदमै कोसिस गर्नुभयो। यसमा गोदावरी नगरपालिकामा हेर्दाखेरि हाम्रो वडा नम्बर 11 र वडा नम्बर 12 चाहिँ एकदमै विकट एरिया, त्यहाँ जान पनि एउटा स्रोत साधन पनि अनि गरिब बस्ती पनि दलित बस्ती पनि भएको कारणले गर्दाखेरि राधिका म्याम त्यति बेला वडा सदस्य हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कोर्डिनेसन गरेर त्यहाँ हामीले 2 वर्षसम्म निरन्तर चाहिँ कार्यक्रम गरेँ। हाम्रा वडा नम्बर 12 का वडा अध्यक्ष चाहिँ बाहिर जानुभयो, उहाँले एकदमै हामीलाई सहजीकरण गर्नुभयो त्यहाँ कार्यक्रम गर्दाखेरि। र म थोरै यो कुरा पनि भन्छु, अब त्यो प्रोजेक्ट यहाँ आउँदै गर्दाखेरि नगरपालिकासम्म हामीले सम्झौता गरेर कोर्डिनेसन गरेर चाहिँ काम अगाडि बढाउनु परेको थियो। त्यति बेला नगरपालिकाले पनि अलिकति के अरे यो हेर्ने दृष्टिकोण अलिकति फरक हेऱ्यो, सम्झौता गर्नु निकै नै कठिन भयो। त्यो कुरा हाम्रो गणेश सरले पनि अघि थोरै कुरा भन्नुभयो, यसमा चाहिँ मैले पनि सहजीकरण गरेँ। उहाँको माध्यमबाट अरू थुप्रैको माध्यमबाट यो कार्यक्रमलाई चाहिँ उहाँले सम्झौता गरेर बल्ल हामीले सुरुवात गऱ्यौँ। र हामीले त्यसपछि गोदावरी 11 12 सकिसकेपछि गोदावरीको वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, तर उहाँलाई जानकारी भएको रहन्छ, उहाँलाई पत्र हामीले पठाउन लाग्थ्यो। वडा नम्बर 5मा गऱ्यौँ हामीले, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 4 होइन, थुप्रै ठाउँमा हामीले त्यहाँ पनि हामीले बस्ती हेरेर गऱ्यौँ। दलित बस्ती, विपन्न बस्ती कुन ठाउँमा छ, जस्तै वडा नम्बर 8को हाम्रो त्यो गिट्टी बालुवा कुट्ने त्यो खुटिया नदीको छेउ छ, त्यो बस्तीमा गएर हामीले निःशुल्क वितरण गरेका छौँ। यस्तो ठाउँ हेरेर हामीले अरू वडामा चाहिँ काम गरेका छौँ। र अहिले अब यो कार्यक्रम समापन हाम्रो डेज फर गर्लले चाहिँ गर्नुभयो। मलाई एक किसिमले यो कार्यक्रम आउँदाखेरि निकै ऊर्जाका साथ खुसी भएको थियो। यहाँ 4-5 जनाले रोजगारी पनि पाएको थियो र अहिले समापन गरेर उहाँलाई हामीले विदाई गर्दै गर्दाखेरि मलाई अलिक दुःख पनि लागेको छ। किनभनेपछि यो कार्यक्रम गर्दै गर्दाखेरि धेरैले जनचेतना चाहिँ को कुराहरू चाहिँ सिक्ने अवसर पाएको छु, जसले बोल्न नसिक्ने मान्छेलाई चाहिँ बोल्ने के अरे सिकाएको थियो, जसले महिनावारी स्वास्थ्य सम्बन्धी नै कुनै पनि ज्ञान नपाएको थियो त्यसलाई चाहिँ हामीले महिनावारी स्वास्थ्य सम्बन्धी ज्ञान, प्याड कसरी लाउँछन्, अनि त्यसपछि आत्मरक्षाका कुरादेखि लिएर थुप्रै कुराहरू सिकाएका थिए। महिलालाई मात्र नभइकन, किशोरीलाई मात्र नभइकन यो किशोरहरूलाई, पुरुष मान्छेलाई पनि सिकाउने एउटा यो संस्थाले यहाँ सफल भएको थियो। र म उहाँलाई फेरि पनि आग्रह गर्छु, अहिलेको यो फर्स्ट चरणको के अरे समापन कार्यक्रम भए पनि हाम्रा थुप्रै विकट वडा छन्, तपाईँले फेरि पनि दोस्रो चाहिँ कार्यक्रम ल्याउनु हुनेछ भनेर मैले विश्वास गरेको छु। तर यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ। म यसको बारेमा चाहिँ थोरै के भन्न चाहन्छु भनेपछि यो एउटा लाउनलाई सहज मात्रै होइन, यसले हाम्रो सबैभन्दा ठुलो कुरा वातावरणलाई सरसफाइ गर्छ। जुन हामीले डिस्पोज गर्ने प्याड लाउँछौँ, जताततै फालिदिन्छौँ, अनि त्यो कुकुरले ल्याएर हाम्रो घर आँगनमा फालिदिएको हुन्छ, टोइलेटमा त्यस्तै अल्पत्र अवस्थामा हुन्छ, त्यो पोलेर पनि पोलिँदैन, त्यो के अरे खेतबारीमा पनि के अरे फालिदियो भनेपछि त्यत्तिकै त्यो प्लास्टिकहरू जम्छ, त्यसले एउटा सरसफाइ एउटा वातावरणलाई पनि दूषित गरेको छ। दोस्रो कुरा चाहिँ हामीले त्यो युज गर्दाखेरि त्यसमा केमिकल हुन्छ, एलर्जी आउने, चिलाउने समस्या, कसैलाई चाहिँ पाठेघरको क्यान्सरै भएको पनि हामीले कार्यक्रम चलाउँदाखेरि भेटेको छु। प्याडको समस्याले गर्दाखेरि सेतो पानी बग्ने समस्या, किशोरीहरूको बाँझोपन आउने समस्या, थुप्रै त्यो केमिकलवाला प्याड लागेको कारणले गर्दाखेरि यस्तो यस्तो समस्या चाहिँ अहिले के अरे भित्रिरहेको छ। किनभने चाहिँ यो पुनः प्रयोग गर्ने प्याड यो चाहिँ जस्तै हामीले अन्डरवेयर लाउँछौँ सफा गरेर त्यसरी नै लाउने, यो धोएर फेरि प्रयोग गर्न मिल्ने, डिटोल पानीमा धोएर हामीले 3 वर्षसम्म 2 वर्षसम्म युज गर्ने चाहिँ यो एउटा कपडाको प्याड छ। यसलाई चाहिँ सफा राख्यो भनेपछि हामी सुरक्षित हुन सक्छौँ, हाम्रो छोरी बहिनीलाई किशोरीहरूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। अब यसलाई हामीले दिगो रूपमा चाहिँ कसरी लैजाने, हाम्रो गणेश सरलाई पनि अब यसको विषयमा चाहिँ यो दिगो लैजानुपर्छ भन्ने चासो, हाम्रा वडा अध्यक्षज्यूलाई पनि उपमेयरले पनि यही के अरे बोल्नुभएको छ। र मैले गर्ने सहयोग मैले प्रदेशबाट पनि यो कोसिस गर्नेछु र खास गरी उहाँले यो कार्यक्रम पालिकालाई हस्तान्तरण गरेर चाहिँ आज उहाँ बिदाई हुन खोज्दै हुनुहुन्थ्यो। किनभने चाहिँ यो जस्तै धनगढी उपमहानगरपालिकामा एउटा प्लास्टिक रहित चाहिँ झोला गर्नुभएको छ उहाँले, भनेपछि हामी गोदावरीमा चाह्यो भने चाहिँ हामी यो पनि गर्न सक्छौँ। किनभने चाहिँ गोदावरीमा हामीले डिस्पोज गर्ने चाहिँ प्याडलाई अन्त्य गरेर यो प्याडलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। आखिरी हामीले लाउने त जो पनि लाउने हो, डिस्पोज गर्ने प्याड पनि लाउने हो, यो पनि हामीलाई त्यो त अति आवश्यक चिज हो। हामी पालिकासँग सबै आज हामी 5-6 वडाका वडा अध्यक्ष मात्रै हुनुहुन्छ। जस्तै मैले प्रमुख प्रशासकज्यूलाई चाहिँ अनुरोध गरेँ, हामी 12 वडाका वडा अध्यक्ष, नगर प्रमुख, नगर उपप्रमुख र अरू प्रतिनिधिज्यू र हामी बसेर कोर्डिनेसन गरौँ। यहाँका जनप्रतिनिधि यो पालिकालाई सुन्दर सफा बनाउनुको लागि हामीले जस्तै धनगढीमा त्यो झोला उत्पादन गरेको छ प्लास्टिकले, हामी यहाँ प्याडदेखि सुरु गरौँ न, नहुने भन्ने चाहिँ कुरा छैन। यसको लागि सबैजना मिलेर हातेमालो गरेर चाहिँ हामी अगाडि बढौँ। यो संस्थाले पनि आज अन्त्य होइन कि आज एउटा सुरुवातको समापन कार्यक्रम हो। भोलि पर्सि पनि उहाँहरू आउनुहुनेछ। भोलि हिजो अस्ति मात्रै हामीले चुरे गाउँपालिका कुरा गरेको छु, गणेश सरले भनिहाल्नुभयो, उहाँकै माध्यमबाट अहिले हाम्रो के अरे मोहनलाल गाउँपालिका कार्यक्रम चल्दैछ। अनि त्यसको उत्पादन फेरि यहीँ हुन्छ, हाम्रो लोकल एरियामा नै यहीँ भइरहेको छ। अहिले पनि 3-4 जना दिदीबहिनीहरू त्यहाँ काम पाइराखेका छन्, रोजगारी पाइरहेका छन्। भनेपछि हामीले यो नगरपालिकाभरि चाहिँ यो प्याडको के अरे डिस्पोज गर्ने प्याड अन्त्य गरेर यसलाई चाहिँ सुरुवात गर्ने भनेपछि यति मात्र होइन, हाम्रा दिदीबहिनीहरू थोरै रोजगारी हुन सक्छन्, धेरैजना दिदीबहिनीहरू रोजगारी हुन सक्छन्। हामीले गोदावरी नगरपालिकामा मात्र सीमित नभइकन हामीले यहाँका 9वटै जिल्लामा पनि यसलाई चाहिँ हामीले पठाउन सक्छौँ, अरू अरू ठाउँमा पनि हामीले पठाउन सक्छौँ। अनि किनभने एउटा ठुलो उद्योगको रूपमा चाहिँ अगाडि बढौँ, बरु नगरपालिकासँग कोर्डिनेसन गरौँ, यहाँका उत्पादनसँग चाहिँ कोर्डिनेसन गरेर यो कार्यक्रमलाई चाहिँ हामीले जीवित राख्नको लागि म सम्पूर्ण वडा अध्यक्षज्यू, प्रमुख प्रशासकीय हाम्रा उपप्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्दै मेरो पनि पूर्ण यसमा सहयोग साथ र यसलाई जीवित राख्नको लागि मेरो प्रयास रहनेछ। र यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूको एकदमै अहिलेसम्म सहयोग छ, अझै पनि सहयोगको चाहिँ खाँचो छ भन्दै यस डेज फर गर्ल किशोरीहरूका दिन नेपाल।